नमस्ते सबैजनालाई। अभिमन्यु च्याप्टर 1 को ट्रेलर हेरिरहँदाखेरि हास्य, सङ्घर्ष र गम्भीर भावनाको एउटा मिश्रण रहेको हामी देख्न सक्छौँ। भदौ 27 गते नेपालमा रिलिज हुने र असोज 6 गते सेप्टेम्बर 22मा यानि वर्ल्ड वाइड हिन्दी भर्सनमा चाहिँ रिलिज हुने यो फिल्मले भनेको छ। ट्रेलरमा ब्याकग्राउन्ड स्कोर पनि प्रभावशाली सुनिन्छ। यसले दर्शकमा एउटा थ्रिल महसुस पनि गराउँछ। मलाई लाग्छ ट्रेलरको लेन्थ अलिकति कम गराउन सकिन्थ्यो। अलमोस्ट 3 मिनेट्स लामो यो ट्रेलरले सुरुदेखि नै फिल्मको स्टोरीलाई रिभिल गर्दै जान्छ। हेर्नुहोस्, प्रेमको नाटक, अपहरण र फिरौतीको खेल। स्टोरी लगभग यही सेरोफेरोमा आधारित छ, यो अनुमान गर्न गाह्रो छैन। यसमा एक घरबारविहीन एक युवक पैसाको लागि चाहिँ कस्तो साइकोलोजीबाट अगाडि बढ्छ र कति एक्सट्रिम कदमहरू चाल्न सक्छ भन्ने कुरा त्यो कथालाई चाहिँ केन्द्रमा राखेको देखिन्छ। फिल्ममा देखाएको सामाजिक यथार्थ स्पष्ट छ। पैसाप्रति सबैको मोह र गिद्धे नजर र गलत कामलाई पनि सजिलै समर्थन गर्ने हाम्रो अहिलेको मानसिकता भन्नुहोस्। अनि आफ्नो उद्देश्य पुरा गर्दाखेरि कस्तो चक्रव्यूहमा मान्छे फस्दै जान्छ त? महाभारतको अभिमन्यु चाहिँ यो अभिमन्युले यो चक्रव्यूहलाई तोड्न सक्छ कि सक्दैन त? यो कथाको सार यही होला। ट्रेलरमा कामेश्वर चौरासियाको चाहिँ गहिरो क्यारेक्टर देख्न सक्छौँ। स्टोरीको हिन्ट अनुसार उनले आफूलाई त्यही प्रेममा परेपछि चाहिँ प्रेमिकालाई अपहरण गरेर उसको बुबासँग चाहिँ फिरौती रकम माग्ने योजना बुन्छन्। यसले फिल्मलाई एउटा डार्क क्राइम थ्रिलर पनि बनाएको छ। जहाँ देखिए पनि उनी आफ्नो क्यारेक्टरमा हराएर डुबेर अभिनय गर्ने कलाकार हुन्। उनको यही शैलीलाई चाहिँ दर्शकले मन पराएका छन्। चाहे यो फिल्म अभिमन्यु च्याप्टर 1 जस्तो डार्क थ्रिलर होस् वा कुनै कमेडी सिन्स भन्नुहोस् वा कुनै ड्रामा या कुनै एक्सन, धेरै पटक कामेश्वर चौरासियाले हामीलाई इम्प्रेस गरिसकेका छन्। तर पनि तपाईँहरूलाई लाग्छ कि he is the most underrated artist of Nepal भनेर? लुट, क्री, छड्के, कर्कस जस्ता दर्जनौँ हिट अनि ठुला प्रोजेक्टमा साइड रोल गरेका कामेश्वर चौरासियाले चाहिँ पहिलोपटक कुनै मेन स्ट्रिममा, त्यो पनि इन्टेन्स लिड रोल पाएका छन्। यो देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ मलाई। अभिमन्यु च्याप्टर 1 फिल्मको ट्रेलरमै पनि उनको अभिनय शैली स्पष्ट छ। सबैलाई उनले यति सरल र प्रभावकारी ढङ्गबाट देखाएका छन् नि, तपाईँलाई ट्रेलर हेर्दाखेरि यो कुराको फिल हुन्छ। यसरी भन्न सकिन्छ, कामेश्वर नै यो फिल्मको सबैभन्दा ठुलो स्ट्रेन्थ हुन् अनि ब्याकबोन हुन्। उनी बाहेक सरिता गिरी, गौमाया गुरुङ, लक्ष्मी बर्देवा, शिशिर वाङदेल, किरण श्रेष्ठ लगायतका एक्टरहरूको चाहिँ राम्रो एक्टिङ देख्न सकिन्छ, किनकि उनीहरूको एक्टिङ राम्रो हुनुमा कारण पनि छ। उनीहरूमध्ये अधिकांश थिएटरको ब्याकग्राउन्डबाट आएका हुन्। यस कारणले गर्दा मेथड एक्टिङमा उनीहरूले पारङ्गत हासिल गरेका छन्। अब यसको भिजुअलाइजेसनको पक्षमा चाहिँ सिनेमाटोग्राफर शरद महतोको काम राम्ररी झल्केको छ। स्पेसली तपाईँले काठमाडौँको गल्लीहरूमा एउटा थ्रिलर जनरको फिल्म देखाउँदै हुनुहुन्छ भनेपछि कम्तीमा स्टोरीसँगको पेसलाई मेन्टेन गर्नुपर्ने एउटा च्यालेन्ज छ। त्यस कुरामा चाहिँ हामी कन्भिक्सन देख्न सक्छौँ। कलर ग्रेडिङ अर्को अगेन मलाई मन परेको कुरा सुप्रिम पराजुली अनि एडिटिङमा चाहिँ मदन घिमिरेको योगदान देखिन्छ यो ट्रेलरमा चाहिँ, जसले गर्दा ट्रेलरलाई अलिकति इन्ट्रेस्टिङ बनाएको छ। यसका प्रड्युसर रहेका छन् विनोद पौडेल र कुञ्जन गिरी। ट्रेलरले फिल्मको रहस्यलाई धेरै जसो खुलाएको छ, जसलाई दर्शकले केही स्पोइलरको अनुभव पनि लिन सक्छन्। तर यसैको कारण फिल्म हेर्नको लागि एक्साइटमेन्ट पनि बढ्न सक्छ। ओभरअल मैले चाहिँ अभिमन्यु च्याप्टर 1 को ट्रेलरलाई चाहिँ एउटा राम्रो फिल्मको ट्रेलरको रूपमा देखेको छु। अब डेब्यू डाइरेक्टर सुशान्त गौतमको यो पर्सपेक्टिभले कतिको सक्सेस हासिल गर्छ त? उनले नेपाली फिल्म इन्डस्ट्रीलाई क्राइम ड्रामा स्टाइलमा चाहिँ एउटा नयाँ स्वाद ल्याउन सक्छन् कि सक्दैनन् त, होइन, त्यो चाहिँ पछि नै थाहा हुनेछ। अब ट्रेलरले जगाएको आशा मुभीले पनि पुरा गरोस्। यदि राम्रो स्टोरीको पर्फर्मेन्स छ र राम्रो एक्जिक्युसन छ भने यो फिल्म चलेमा चाहिँ अभिमन्यु च्याप्टर 1ले जेरी अन टप, बलिदानहरूलाई चाहिँ एउटा राम्रो कम्पिटिसन दिन सक्छ। सो तपाईँहरूलाई पनि कस्तो लाग्यो यो ट्रेलर? कमेन्ट गर्न नबिर्सिनुहोस् र सब्सक्राइब पनि गर्नुहोस् रुटिन अफ नेपाली फिल्म्सलाई यस्तै यस्तै प्रिमियम कन्टेन्टहरूको लागि। Thank you very much.